जय मसीह साथीहरू, रोमीको पत्री 6 अध्यायको 6 र 7 पदले भन्छ, हामीलाई थाहा छ हाम्रो पुरानो पापी स्वभाव ख्रिस्टसँग क्रुसमा टाँगियो ताकि हाम्रो जीवनमा पापको शक्ति खतम होस्। अब हामी पापको दास रहेनौँ, किनभने जब हामी ख्रिस्टसँग मर्यो, हामी पापको बन्धनबाट मुक्त भयो। परमेश्वरमाथि भरोसा राख्ने जो कोहीलाई उहाँले एउटा गजबको स्वतन्त्रता दिनुहुन्छ। हामीले अगाडि नै दुईटा कुराको बारेमा चर्चा गरिसक्यो, एउटा सफा विवेक र अर्को परमेश्वरसम्म सिधा पहुँच। अब तेस्रो स्वतन्त्रता चाहिँ जे सही छ त्यो गर्ने शक्ति हो। धेरैलाई लाग्छ स्वतन्त्रता भनेको कुनै नियम नहुनु, कुनै सीमामा नहुनु, कुनै बन्धन नहुनु। तर यो त स्वतन्त्रताको एकदमै सानो सोच मात्रै हो। वास्तवमा स्वतन्त्रता भनेको त परमेश्वरले दिनुभएको त्यो शक्ति हो जसले तपाईँलाई आफ्नो लागि राम्रो हुने कुरामा हो भन्नु र नोक्सान गर्ने कुरामा हुन्न भन्नु सिकाउँछ। यदि तपाईँसँग हुन्न भन्ने शक्ति छैन भने त्यसलाई लत या इङ्ग्लिसमा एडिक्सन भनिन्छ। त्यसपछि तपाईँको जीवनमा अनेकौं कुराको तलतल र बाध्यता सुरु हुन्छ। बाइबलले भन्छ, जुन कुराले मानिसलाई नियन्त्रण गर्छ ऊ त्यसको दास बन्छ। दोस्रो पत्रुस 2:19 पदमा यस्तो लेखेको छ, कतिपय आमा बाबुले आफ्नो छोराछोरीलाई जे मन लाग्छ त्यही गर्ने पुरा स्वतन्त्रता दिएर हुर्काइरहेको हुनुहुन्छ। उनीहरूलाई न कुनै रोकटोक हुन्छ, न त गलत गर्दा कसैले सुधार्ने प्रयास नै गर्छ। तर जब यी छोराछोरीहरू ठुलो हुन्छन्, उनीहरूले आफ्नो जीवनमाथि नै नियन्त्रण गुमाउँछन् अनि बल्ल उनीहरूलाई महसुस हुन्छ स्वतन्त्रताको बारेमा उनीहरूको बुझाइ त गलत रहेछ। यो कुरा बाहिरबाट हेर्दा मात्र राम्रो देखिन्छ, तर वास्तवमा उनीहरू भित्रै भित्रै आफ्नै डर, सुरक्षा र व्यर्थताको भावनाले घेरिएको हुन्छन्। त्यति बेला उनीहरू स्वीकार गर्छन् कि उनीहरूलाई आफ्नै डर र कमजोरीबाट मुक्त गराउनु कसैको सहारा चाहिएको छ। यो तपाईँले कहिले सोच्नुभएको छ, म आफूले धेरै माया गर्ने मान्छेलाई किन यसरी झर्किएर कराउँछु, वा म किन सधैँ चिन्तित र डराइरहेको हुन्छु, अनि म यो कसरी रोक्न सक्छु? यी यस्तो कुरा हुन् जुन तपाईँ आफै बदलिनु चाहनुहुन्छ, तर बदलिने शक्ति तपाईँमा छैन। यस्तो शक्ति परमेश्वरबाट मात्रै आउँछ। पावलले रोमीको पत्रीमा 7 अध्यायको 24 र 25मा लेखेको छ, म कति दयनीय छु, मृत्यु ल्याउने यस कुराबाट मलाई कसले बचाउँछ? परमेश्वरले मलाई बचाउनु हुनेछ। म उहाँलाई हाम्रो प्रभु येशू ख्रीष्ट मार्फत धन्यवाद चढाउँछु। यसकारण अब म मानसिक रूपले परमेश्वरको व्यवस्थाको दास हुँ, तर मेरो पापपूर्ण स्वभावमा पापको विधानको दास छु। येशू नै किन यसको उत्तर हुनुहुन्छ त? किनभने येशूले प्रतिज्ञा गर्नुभएको छ, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र तुल्यायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। यूहन्ना लिखित सुसमाचारको 8 अध्यायको 36मा यस्तो लेखेको छ। स्वतन्त्रता भनेको नियम नहुनु मात्रै होइन। वास्तविक स्वतन्त्रता भनेको त आफ्नो स्वास्थ्य सुधार्ने, खुसी बढाउनु र जीवनलाई अर्थपूर्ण बनाउने कुरालाई हो भन्नु सक्नु हो। वास्तविक स्वतन्त्र भनेको जे सही छ त्यो गर्ने शक्ति पाउनु हो। यो कुरासित मैले आफ्नो आजको यो सानो एउटा सेसन समापन गर्छु। प्रभुको असीम आशिष र प्रभुको कृपा तपाईँमा बनिरहोस्। तपाईँलाई प्रभु येशूको ख्रीष्टको नाममा जय मसीह।